सुरुमा मुख्य समाचारका शीर्षकहरू।
रासोपा कर्णाली प्रदेश अधिवेशन अन्तर्गत खुल्ला सत्र जारी, सभापतिका लागि 4 जनाको दावी।
काठमाडौँ महानगरको नीति तथा कार्यक्रम सार्वजनिक, मानवीयताको सहर अभियानदेखि बाइक एम्बुलेन्ससम्मका योजना।
हुम्ला हुँदै मानसरोवर दर्शन गर्न आउने भारतीय तीर्थयात्रीको संख्या बढ्यो, होटलहरू भरिभराउ। बीपी राजमार्गको मुख्य सड़क किनाराबाट असार 15 भित्रै यातायात सञ्चालनको तयारी।
इरानमा शान्ति सम्झौताको विरोध, अमेरिका इजरायललाई युद्धबाटै पराजित गर्नुपर्ने माग।
र महिला टी20 विश्वकपमा नेदरल्याण्ड्स र बंगलादेश तथा भारत र पाकिस्तान भिड्दै।
समाचार अब विस्तारमा। सत्तारूढ़ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कर्णाली प्रदेश अधिवेशन अन्तर्गत अहिले खुल्ला सत्र जारी रहेको छ। आज बिहान 11 बजेदेखि जारी खुल्ला सत्रमा पदाधिकारी तथा प्रदेश सदस्य पदको लागि दाबी र दाबी उपरको उजुरी प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको कर्णाली प्रदेश अधिवेशनका संयोजक भरत दाहालले जानकारी दिनुभयो। अधिवेशनका लागि 10वटै जिल्लाका 530 जना प्रतिनिधि सहभागी भएका छन्। प्रदेश सभापति पदका लागि वर्तमान सभापति मदन खड्का, कोषाध्यक्ष स्नेहा उपाध्याय, प्रेम बहादुर बोहरा र नन्दकिशोर बस्नेत एनके सहित 4 जना नेताहरू आकांक्षी देखिएको संयोजक दाहालले जानकारी दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कैलाली जिल्ला अधिवेशन अन्तर्गत नतिजा बदर गर्ने निर्णय गरेको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीद्वारा जारी पत्रमा कैलाली जिल्ला अधिवेशनका क्रममा सम्पन्न निर्वाचन प्रक्रिया विधान तथा निर्वाचन कार्यविधि विपरीत भएको निष्कर्ष निकाल्दै सम्पूर्ण निर्वाचन प्रक्रिया र परिणाम रद्द गरिएको जनाइएको छ। केन्द्रीय निर्वाचन आयोगका अनुसार निर्वाचन प्रक्रियामा न्यूनतम आधारभूत विधि र प्रक्रिया पालना नगरेको, मतदान तथा मतगणनामा स्थापित नियम उल्लंघन भएको, अधिकांश मुख्य उम्मेद्वारहरूको लिखित असहमति जनाउँदै निर्वाचन बहिष्कार गरेको तथा योग्य सदस्य र प्रतिनिधिहरूको सहभागिता सुनिश्चित नभएको पाइएको छ। आयोगले यस्ता गैर प्रक्रियागत र विधान विपरीतका कार्यले निर्वाचनको निष्पक्षता र वैधता खण्डित भएको ठहर गर्दै कैलाली जिल्ला अधिवेशनको सम्पूर्ण निर्वाचन प्रक्रिया र त्यसबाट घोषित नतिजा पूर्ण रूपमा बदर गर्ने निर्णय गरेको जनाइएको छ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि मानवीयताको सहर काठमाडौँ भन्ने मूल नारासहित सामाजिक न्याय, शिक्षा, स्वास्थ्य, रोजगारी तथा वातावरण संरक्षणलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज नगरसभाको 19औं अधिवेशनको पहिलो बैठकमा कार्यवाहक प्रमुख सुनिता डंगोलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगरलाई समावेशी र नागरिक मैत्री शहरका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नीति तथा कार्यक्रम अनुसार विद्यालय तहमा सञ्चालित हुँदै आएको बुक फ्री फ्राइडे कार्यक्रमलाई निरन्तरता दिइएको छ। यस्तै शिक्षा क्षेत्रको गुणस्तर सुधारका लागि थप कार्यक्रमहरू पनि अघि बढाइने महानगरले जनाएको छ। स्वास्थ्य सेवातर्फ महानगरले निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिँदै साँगुरा सड़कलाई लक्षित गरेर निशुल्क बाइक एम्बुलेन्स सेवा सञ्चालन गर्ने घोषणा गरेको छ। साथै अस्पतालहरूको नियमन तथा अनुगमनलाई प्रभावकारी बनाई नागरिकलाई सहज र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। युवालाई लक्षित गर्दै स्वरोजगार, उद्यमशीलता विकास तथा रोजगारी सिर्जनाका कार्यक्रम सञ्चालन गरिनु भएको छ। यसका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराइने तथा जेनजेड र जेनजी अल्फा, जेन अल्फा पुस्तालाई केन्द्रमा राखेर विशेष कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै 75 वर्ष उमेर पूरा गरेका वरिष्ठ ज्येष्ठ नागरिक तथा पूर्ण अपाङ्गता भएका महानगरवासीलाई पोषण भत्ता उपलब्ध गराउने व्यवस्था पनि नीति तथा कार्यक्रममा समेटिएको छ।
परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको 4 दिवसीय भ्रमणका लागि बेजिङ पुग्नु भएको छ। उहाँ गैराती त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। बेजिङ स्थित नेपाली दूतावासका अनुसार उहाँ स्थानीय समय अनुसार आज त्यहाँ पुग्नु भएको हो। बेजिङ स्थित विमानस्थलमा उहाँलाई चीनका लागि नेपालका कार्यवाहक राजदूत रोशन खनाल तथा चीनको विदेश मन्त्रालयका अधिकारीहरूले स्वागत गर्नुभएको थियो। परराष्ट्र मन्त्री खनालको सम्मानमा नेपाली दूतावासले आजै साँझ एक स्वागत समारोह गर्दैछ। समारोहमा उहाँले नेपाली समुदायसँग अन्तर्क्रिया समेत गर्नुहुने दूतावासले जनाएको छ। चीनमा रहँदा परराष्ट्र मन्त्रीले आफ्ना समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नुहुनेछ। साथै उहाँले चीनका उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नुहुने तालिका छ। मुलुकमा वैदेशिक लगानी भित्र्याउने उद्देश्यले बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा मन्त्री खनाल सहभागी हुनका साथै चिनिया उद्यमी व्यवसायीसँग पनि छलफल गर्नुहुने कार्यक्रम छ। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्कनुहुनेछ।
हुम्लाको हिल्सा नाका हुँदै तिब्बत स्थित कैलाश मानसरोवर दर्शन गर्न आउने भारतीय तीर्थयात्रीको संख्या बढेको छ। हुम्ला हुँदै एक महिनाको अवधिमा 3044 जना भारतीय तीर्थयात्री मानसरोवर गइसकेका छन्। अध्यागमन कार्यालय हिल्साको तथ्याङ्क अनुसार वैशाख 25 गतेदेखि जेठ 28 गतेसम्म 1456 पुरूष र 1588 जना महिला गरी 3044 जना भारतीय तीर्थयात्रीले हिल्सा नाका हुँदै मानसरोवर कैलाश दर्शनका लागि गएका हुन्। अध्यागमन कार्यालय हुम्लाका निमित्त कार्यालय प्रमुख अमलाल पाण्डेले भारतीय तीर्थयात्रीहरू बढ्न थालेको बताउनुभयो। सिमकोट विमानस्थल हुम्ला भएर यस वर्ष वैशाख 25 गतेदेखि भारतीय तीर्थयात्री आउन थालेको उहाँको भनाइ छ। प्रहरी चौकी हिल्साका अनुसार ताक्लाकोट जाने नेपाली तीर्थयात्रीको संख्या पनि बढ़िरहेको छ। वैशाख यता 752 जना नेपालीहरू हिल्सा हुँदै चीनको ताक्लाकोट गएको बताइएको छ। भारतीय तीर्थयात्रीहरू मानसरोवर दर्शन गर्न आउन थालेपछि हिल्सा नाकाका होटलहरू भरिभराउ देखिएका निमित्त कार्यालय प्रमुख पाण्डेले जानकारी दिनुभयो।
पर्सामा 100 किलो गाँजा बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय पर्सा र सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टरको संयुक्त टोलीले आज 100 किलो गाँजा बरामद गरेको हो। संयुक्त टोलीले पर्साको जगन्नाथपुर गाउँपालिका 3 मुरैया चोक स्थित खेतमा 5वटा चामलको बोरामा लुकाई छिपाई राखेको अवस्थामा उक्त गाँजा बरामद गरेको जनाइएको छ।
बाढ़ीले क्षतिग्रस्त बनेको बीपी राजमार्गको भकुण्डे बेसी नेपालथोक खण्डमा असार 15 गते भित्रै सड़क किनाराबाट यातायात सञ्चालन गर्ने गरी तयारी गरिएको छ। सड़क डिभिजन भक्तपुरले वर्षायाममा खोलाको डाइभर्सनले दुःख दिने अवस्थालाई मध्यनजर गर्दै मुख्य निर्माणाधीन सड़कबाटै सवारी साधन सुचारू गर्न लागेको हो। सड़क डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशका अनुसार सामान्य वर्षा हुँदा पनि अहिलेको डाइभर्सन बगाएर सड़क अवरुद्ध भइरहेकाले वर्षा अघि नै माथिल्लो भागबाट सवारी सञ्चालन गर्ने गरी कामलाई तीव्रता दिइएको छ। आफूहरूले मुख्य लक्ष्य वर्षायाममा खोलाबाट डाइभर्सन दिएर नभई स्थायी संरचना मार्फत यातायात सञ्चालन गर्ने रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार जेठ मसान्तसम्म महत्वपूर्ण संरचनाहरू सम्पन्न हुनेछन् र असारदेखि सवारी साधन मुख्य सड़क संरचनाको किनाराबाट गुड्नेछन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकासँग सम्भावित शान्ति सम्झौतालाई लिएर विरोध शुरू भएको छ। अमेरिकासँग एक दुई दिनमै सम्झौता हुने खबर आएसँगै इरानी जनता सड़कमा उत्रिएका हुन्। इरानको मसहद स्थित विदेश मन्त्रालय कार्यालय बाहिर सयौं प्रदर्शनकारीले अमेरिकासँगको सम्भावित शान्ति सम्झौताको विरोध गरेका छन्। प्रदर्शनकारीहरूले विदेश मन्त्री अब्बास अराघाची विरूद्ध नाराबाजी गर्दै सम्झौतामा आवश्यकता भन्दा बढ़ी लचिलो भएको आरोप लगाएका छन्। प्रदर्शनकारीहरूले उक्त सम्झौताबाट इरानका रणनीतिक हितमा असर पार्न सक्ने चेतावनी दिएका छन्। उनीहरूले स्ट्रेट अफ होर्मुजमाथिको प्रभाव कमजोर बनाउन सक्ने चिन्ता पनि जाहेर गरेका छन्। अमेरिका इसरायललाई युद्धबाटै पराजित गर्नुपर्ने उनीहरूले बताएको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। अमेरिका इरान सम्भावित शान्ति सम्झौताबारे अझै अन्यल कायम छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै देशबीचको सम्झौतामा अनलाइन हस्ताक्षर हुन सक्ने बताउनु भएको छ। तर इरानले भने सम्झौता हस्ताक्षरको समयबारे अझै निश्चित भइ नसकेको संकेत दिएको छ।
अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकपमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा नेदरल्याण्ड्स र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको खेल बर्मिङघममा आज दिउँसो 3:15 बजेबाट शुरू हुनेछ। नेदरल्याण्ड्स विश्वकपको नयाँ यात्रा जीतबाट शुरूआत गर्ने लक्ष्यका साथ मैदानमा उत्रदा बंगलादेश पनि जीतका साथ शुरूआत गर्न चाहन्छ। आजै भारत र पाकिस्तान बीच पनि खेल हुँदैछ। इंग्ल्याण्डको बर्मिङघममा नै हुने भारत र पाकिस्तान बीचको खेल नेपाली समय अनुसार बेलुकी 7:15 बजे शुरू हुँदैछ। विश्वकपको आफ्नो पहिलो खेल खेल्दै गरेका भारत र पाकिस्तान जीतका साथ शुरूआत गर्ने लक्ष्यका साथ मैदानमा उत्रिने भएका छन्। भारत र पाकिस्तान टी20 विश्वकपमा हालसम्म 8 पटक आम्ने सामने भएका छन्, जसमा भारत 6 पटक विजयी हुँदा पाकिस्तानले 2 पटक खेल जितेको छ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
रासोपा कर्णाली प्रदेश अधिवेशन अन्तर्गत खुल्ला सत्र जारी, सभापतिका लागि 4 जनाको दावी।
काठमाडौँ महानगरको नीति तथा कार्यक्रम सार्वजनिक। मानवीयताको सहर अभियानदेखि बाइक एम्बुलेन्ससम्मका योजना।
हुम्ला हुँदै मानसरोवर दर्शन गर्न आउने भारतीय तीर्थयात्रीको संख्या बढ्यो, होटलहरू भरिभराउ। बीपी राजमार्गको मुख्य सड़क किनाराबाट असार 15 भित्र यातायात सञ्चालनको तयारी।
इरानमा शान्ति सम्झौताको विरोध, अमेरिका इजरायललाई युद्धबाटै पराजित गर्नुपर्ने माग।
र महिला टी20 विश्वकपमा नेदरल्याण्ड्स र बंगलादेश तथा भारत र पाकिस्तान भेट्दै।